बन्दिपुर केबल कारमा ल
हामी अघि हाम्रो 45 जना ग्रुप थियो।
हाम्रै ग्रुप भयो क्या त।
हजुर
ल बन्दिपुर केबल कारको यो पकेट चाहिँ मनोकामनाको भन्दा ठुलो साइजको रहेछ। स्क्यानिङ सिस्टम ल बन्दिपुर केबल कार
हामी तिनजना मात्रै जाउँ है, तिनजना मात्रै
हजुर एकवटा हुन्छ। ल यो चाहिँ हाम्रो ल आयो ल है। ल हामी त्यो उमा जाँदैछौँ ल है। ए ल 14 मिनट 9 मिनट भनेर भन्दै थिएँ अब।
लाखमा नसक्छ यार
ओहो ल हेर्नु ल छोडियो बन्दीपुर के भन्छ अरे मनकामना त चेरेस भन्थ्यो है, यसलाई के भन्छ चेरेस होला है बन्दीपुरको।
बन्दीपुर। दाइ त भने यहाँ माथि मैले त्यो
ओ
चरा बनायो क्या हो? कति धेरै बनाएको छ है।
हेर्नु त ल गुड पो रहेछ त, म के हो भनेर झुनेको हेरिरहेको छु।
ओ त बिचमा हेर्नु त।
ल हेर्नु त यो त धेरै मिटरको पनि छैन ल, नजिकै यो चाहिँ। यो त स्टेसन जस्तो गरेर पो बनाएको छ। यहाँ त मान्छे के टोइलेट पनि छ कि क्या हामा?
खोइ हो टोला घरै हो कि
ऊ के हो ल
को पनि राखेको छ कि हो?
जामसाम भए पनि यता रिपेयरिङको लागि मान्छे झार्ने ओह्राल्ने हो कि।
के बसिरहेको
ओ ए चौकीदार पनि रहेछ ल, चौकीदार रहेछ यो त।
हो?
ए यहाँ कसैले के नजिक छ नि त, कसैले यहाँ कोही हाइट कति हो?
हो त्यही भएर बस्यो। हाइट कतिमा रहेछ यो त, धेरै छ त हाइट।
ल यो हाइट कति छ हौ? अरे बाफरे,
झरीवाला सिरिङ हुन्छ होला अन्त, झरीवाला सिरिङै हुन्छ होला।
झन् बेला त छिरिङ्गी हुन्छ होला।
ए ओए
के भयो
के हो यार
अनि यस्तै हो कि के हो यो?
यो हावाले हल्लाएर हो क्या यार?
के हो मा चुदरले
आमा
अच्छा,
नचल्नु
लाइन गइदियो जस्तो छ कि
ए घेडा त रहेछ त।
सिक्ने मुजी जान्छ त यार लाफे यार।
मनकामना माता बन्दीपुर माता भने त
त्यो बिचमा मुन्टे चाहिँ मा
के अर्को बसे के हो यो?
यो लाइन गइदियो होला क्या,
यहाँ त मुजी हुँदैन रहेछ यार।
सातो गयो यार।
बसमा अहिले बसमा फर्किनुपर्छ कि हजुर?
म त झर्दैन यहाँबाट त।
बित्तिकै उसबाट है
खै अब चल्छ होला अटोमेटिक सिस्टमले, अब लाइन जेनेरेटरबाट। नेपालको त्यही त नि सिस्टम। ल र भेनाजु हेत्ते डराउनु हो भेनाजु है?
ए म त दुधमा यार थत आउँदैन अब।
फर्किने बेला नआउने
नआउने बसबाट
ए उता बस्नु
हेत्तेरिका लाइन गइदियो के भयो होइन? यस्तो नमजाले हल्लियो कि हामी यस्तो यो पहाडको डाँडामा हेर्नु ल यो कति हाइटमा छ,
मास
बिचमा अड्केपछि के हो नि?
बिचमा अड्केको ल।
माथि हेर्न माथि हेर्ने
ए भेनाजु थ्यात्तेरी मरणदेखि डराउनु हुन्छ।
होइन भने नि यार। कस्तो नचला होला त यार जेनेरेटर नि यार।
जेनेरेटर होइन कि भने जेनेरेटर भन्नु न, जेनेरेटर होइन। ल अब केही मिनटमा हामी पुग्छौँ, तर खास टाइममा पुग्नुपर्ने चाहिँ 9 मिनटभित्रमा हो। तर यहाँ 5 मिनट जति वेट,
कति मिनट भयो?
भयो होला ल कहाँ झुन्डे फेरि
5 मिनट त हामीलाई झुन्डै होला।
त्यस्तै सिस्टम
केले धाने हाल्छ त्यसलाई उनी छैन उनी मा तल
ल आइपुग्यो। हाम्रो महिला दिदी त फर्क्यो क्या हो? आइपुग्यो बन्दिपुर केबल कार आइपुग्यो। हावा यस्तो हावा छ नि है, बाफरे। बन्दीपुर मान्छे त्यसै आउँदैन कि यस्तो नेचुरल हावा पाउँछ कि चिसो हावा होइन। यसो मान्छेहरू बन्दीपुर आउनु बिजन चाहिँ के हुन्छ पानी पनि पराएर छ। हजुर अब महिलाहरूलाई फोन गर्नु न। ल यहाँबाट चाहिँ इन्ट्रान्स हुने, यहाँबाट चाहिँ भित्र छिर्ने जाने बेला। ल यो फाइभ स्टार होटल बन्द रहेछ फेरि, ल बन्दै गरेको। त्यहाँ भेट्न बोलाएको थिएँ बा, तरुनी भेट्न बोलाएको थिएँ, भेट्न जानु लागेको कता हो
यो बजारमै भेट्छ त्यहाँ।
हो
अघि मलाई पनि सोध्दै थियो, मलाई सोध्दै थियो, अनि आउनुहुन्छ भनेर चाहिँ लगाइदिएँ।
हो र? ए तपाईँले भनिदिनु भयो भन्दैन चाहिँ त्यो त हामी त अघि केबल गरेर आएको, केबल गरेर फोन लागेन, स्थानीय होला सायद होइन।
भन्दैछु।
तपाईँ यहीँ बन्दी, तपाईँको घर यतै बन्दीपुर होला, यहीँ माथि हो? ए ल बुवा तपाईँको नाम भनिदिनुहोस् न बुवा।
स्वयं कुमार राई।
ए राई बुवा तपाईँ?
हजुर,
ए म मगर पऱ्यो दाइ।
राई मगानी हुन्छ त
राई पो लगभग एउटै एउटै हो दाजुभाइ।
दाजुभाइ नै हो।
ल ठिक छ, ल जे भए पनि बन्दीपुर चाहिँ एउटा घुम्नै पर्ने ठाउँ चाहिँ छ होइन, स्पेसल एकदम। यहाँको हावापानी चाहिँ एकदम प्राकृतिक हावापानी छ, त्यस्तो अप्रदूषित हावापानी छैन। त्यही भएर मान्छेहरू यो ठाउँ आउनुको कारण चाहिँ विशेष त्यो हो चाहिँ जस्तो लाग्छ कि। बन्दीपुर गाउँपालिका त यही रहेछ त। यो आँबोखरी र बन्दीपुर गाउँपालिका चाहिँ एकचोटि चाहिँ यहाँ मर्च भएर चाहिँ नगरपालिका हुने कुरा चलेको थियो, यहाँ सायद सहमति भएन है, त्यही पनि पालिका चाहिँ यहाँ रहेको भन्ने कुरा चाहिँ देखियो। ल यो सबै होमस्टे टाइपको रहेछ, पुरानो संरचना। ल हेर्नु है, पुरानो संरचनालाई अलिकति रङ्गन गरेर चाहिँ कस्तो राम्रो ल
यो चाहिँ ठिक छ ल, ओके। यहाँभित्र बस्नु त पाउँछ होला नि।
पाउँछ। अहिले त बन्द छ होला है, यहाँ हिँड्न पाइँदैन होला।
अरू खोइ
ए भेनाजु तपाईँले मन्दिर भन्नु त बन्दीपुर मन्दिर यही होला त्यसो भए
मान्छे भर्खर गरेर
है? के होइन, बन्दीपुर मन्दिर त छ र छैन नाम गरेको?
शनिबार होला
ए यो घरहरूलाई चाहिँ अलिकति बलियो बनाएर चाहिँ पुरानो डिजाइनको घर।
यो चाहिँ पुरानो,
ट्रक लिएर क्या भन्दा यता नि छिर्नु पाइँदैन त्यो ट्रकै
हजुर ए हो र। बन्दीपुर बजारको विशेषता यही हो ल, घुम्ने खाने रमाउने टक्क आनन्द। यो त ठ्याक्कै मामा कहाँबाट मैले यस्तो लोकेसन देखेको।
यो चाहिँ यो ठिक, यो पहिलाको हेर्नु भने यसरी गर्छ।
बन्दीपुरको यो पुरानो बजार खास महत्त्व भनेको यही पुरानो बजारै हो बन्दीपुरको। बजारको एरिया चाहिँ घुम्दैछ हामीले। बन्दीपुरको पहिलो पुरानो बजारभित्र छिर्ने बाटो चाहिँ यही हो भन्छ है, आउने बाटो चाहिँ यही हो। ल यो बाटो चाहिँ अब डुम्रेबाट आयो भने यो बाटो आइपुग्छ, त्यसपछि यो बाटो माथितिर गइन्छ, माथि गाउँतिर। यो बाटो चाहिँ भित्र बजार, पुरानो बजार छिर्ने बाटो चाहिँ ढोका चाहिँ यही हो वास्तवमा। ल यो डुम्रेबाट आउने बाटो यही हो, अनि त्यसपछि टुडीखेल जाने बाटो चाहिँ यो हो, पुरानो बजार जाने बाटो चाहिँ यो हो। ल यो ठ्याक्कै तिनकुने। ल
मार्दैछ उनीहरू नै नहुने है।
बन्दीपुरमा कस्तो कस्तो कत्रो कत्रो लगानी घर बन्छ, पहिला यस्तो केही थिएन, यस्तो खतरा खतरा होटल बनेछ। पोखराको लेकसाइडतिर जस्तो कि मा
हो यो पुरा पुरानो
कहाँको तरुनीहरू
त्यो त अलिकता गरे रहेछ डिजाइन त त्यही उसको घर है।
टुडीखेल एरिया यही नै हो। ए कता हो बन्दीपुर केबल कार?
यो त तपाईँको
यहाँबाट हेरेको देखिन्छ। ल जुम गरेर देखाउँछु है म। ए यो डाँडाबाट चाहिँ बन्दीपुर केबल कार आउने अनि जाने, माथिको तलको ठ्याक्कै यो देखिरहनु भएको छ।
त्यहाँदेखि लिएर त्यो जङ्गलको बाटो अलिकति त्यो जङ्गल कटेर होइन त्यहाँ भन्छ त्यहाँ के अरे स्कुल।
यो
हजुर।
उनीहरूले बुझ्ने भाषा होला।
आँखा चाहिँ किन छोपिदिएको ब्रदर? ए घोडी चाहिँ यो घोडी घोडा घोडी होइन घोडा घोडा, यो कस्तो खालको घोडा हो?
गोडी त हो त्यो
कपाल चाहिँ कपाल हेर्दाखेरि त घोडी जस्तो छ, तर यो घोडी होइन, यो घोडा हो है। यहाँ हेर्नुहोस् त, घोडा रहेछ। हाम्रो आमाको यहाँ चटपट चाहिँ है मिठो बनाउनु हुँदो रहेछ। मैले भिडियो बनाएको छु, मेरो आफ्नो भ्लग छ है। माइजू के भन्छ, माइजू भनिदिइहालेँ, कस्तो मै भन्न खोजेको त माइजू भनिदिइहालेँ, बर्बाद भयो।
हाम्रो मैले एकदम मिठो बनाउनु हुँदो रहेछ।
ल मिठो मिठो बनाउनु हुँदो रहेछ है। म अर्कोपल्ट आउँदाखेरि पनि यहीँ आएर चाहिँ खानुपर्छ भनेको सबैलाई म सल्लाह दिन्छु है।
एकपट्टि छेउमा राख्नु है, उहाँ राख्नु न त्यहाँदेखि
हजुर हो।
यहाँ बन्दीपुरको केबल कारमा महिला दिदीबहिनीहरूलाई तिजको रमझम लागेको छ है।
दिदी
महिलाहरूकै चाडबाड हुन्छ रमाइलो। Cable car entrance.
अब चाहिनलाई है।
ल हाम्रो उहाँ इन्द्रमाया, सुनमाया, यता चिनमाया, सब माया तिनवटा च्याङ्लिङतिरको गोर्खातिरको मायाहरू भयो।
ए यहाँ बस्दो रहेछ त।
हजुर ल हेर्नु, यहाँ डोको, यहाँ बाघ, यहाँ शिवको लिङ्ग के भन्छ घुमाउने घर, तल चिम्पाङ्जी पनि छ, लसपोट हटस्पोट। ल अच्छा, हाम्रो भेनाजुले बोलाउनु भयो त कहाँ आउनुभयो फेरि? ए भान्सा घरभित्र त भित्रै पस्नु पाइयो है। ए ल ठिक छ। कता के गर्नु जाने भेनाजु?
आउने यहाँ यति।
के हो र यो?
ल
त्यो त घर होइन र।
यस्तो नानीहरू छ यहाँ।
अरे यो पसल हो बहिनी, रेस्टुरेन्ट हो? ए म त घर हो क्या भनेको। त्यो ल रेस्टुरेन्ट यस्तो गाउँघर टाइपको रहेछ रेस्टुरेन्ट। ल ठिक छ, ल पहिलोचोटि चाहिँ चढियो क्या हो। ए पहिलोचोटिको अनुभव घटाउँदैछु।